हामीले पूर्व घोषणा गरेका थियौँ। प्रथम हुने टिमलाई नगद रु 60,000, द्वितीय हुने टिमलाई नगद रु 30,000 र दुईवटा सान्त्वना हुने टिमलाई चाहिँ हामीले 10-10 हजार रुपियाँ प्रदान गर्ने भनेका थियौँ। पैसा भनेको त्यति साह्रो ठुलो कुरा पनि होइन। यहाँहरू सबैजनाले हामी सबैको मन जितिसक्नु भएको छ। हामी सबैजना विजयी भइसकेका छौँ। यसर्थ पनि अब एउटा प्रतियोगिता भइसके पश्चात यहाँहरूको यो मेहनतलाई चाहिँ हामीले पुरस्कृत गर्नै पर्ने हुन्छ। यो कुराले मात्र हामीलाई बाँधेको छ। अब भने म कति पनि ढिला नगरिकन यहाँहरू माझमा यस प्रतियोगितामा छैठौँ स्थान हासिल गर्न सफल हुनुहुने टिमको नामावली घोषणा गर्न गइरहेको छु। तपाईँहरू गेस गर्न चाहनुहुन्छ भने गेस गर्न सक्नुहुन्छ है। ल है त, अब भने म यस प्रतियोगितामा छैठौँ स्थान हासिल गर्नुहुने टिमको नाम वाचन गर्न गइरहेको छु। छैठौँ स्थान हासिल गर्न सफल हुनुहुन्छ तमुधी नयाँ बजार कास्की पोखरा। हामी यहाँहरूलाई हार्दिक हार्दिक बधाई सहित यस प्रतियोगितामा सहभागी भई आफ्नो प्रस्तुति देखाउनु भयो। हामी आयोजकको तर्फबाट, समग्र भिमाद नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तमुधी समूह नयाँ बजार कास्की पोखराको टिमलाई पुरस्कार ग्रहणको लागि हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। र हामीले यस प्रतियोगितामा चारजना जजहरू हुनुहुन्थ्यो, प्रत्येकको अङ्क 400-400 रहेको थियो। यसर्थ चार चौको 16 रहेको हिसाबले चाहिँ 1600 अङ्कमा उहाँहरूले कुल 1208 अङ्क प्राप्त गर्दै छैटौँ स्थान हासिल गर्न सफल हुनुभएको छ। हामी उहाँहरूलाई पुरस्कार ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। कृपया पुरस्कार ग्रहणको लागि कलाकार साथीहरू छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। र म पुरस्कार प्रदान गर्नुहुनको लागि यस क्लबका अध्यक्ष आदरणीय सन्तराम थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने टिका लगाइदिनु हुनको लागि वरिष्ठ समाजसेवी निर्मल थापा लाटो मगर बुवालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ। कास्कीबाट यहाँ तनहुँको यो भिमाद नगरपालिका 1मा आएर यहाँहरूले निकै नै राम्रो प्रस्तुति दिँदै छैठौँ स्थान हासिल गर्न सफल हुनुभयो। अब पनि हामी पाँचौँ स्थान हासिल गर्न हुने टिमको नाम वाचन गर्न गइरहेका छौँ। कुल पूर्णाङ्क 1600मा 1265 अङ्क प्राप्त गर्दै पाँचौँ हुन सफल हुनुभएको छ पल्लाबारी कौरा समूह भिमाद नगरपालिका 1। हामी यहाँहरूलाई पनि धेरै धेरै बधाई सहित स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ पुरस्कार ग्रहणको निम्ति। पल्लाबारी कौरा समूह भिमाद नगरपालिका 1को समूहलाई पुरस्कार ग्रहणको लागि हामी स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। हाम्रो साथीहरू आइसक्नु भएको छ। यहाँहरूको प्रस्तुति हामी सबैलाई मन परेको थियो। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी साल 2084मा पनि यहाँहरू आएर सहभागी भइदिनु होला।
यता फर्कियो भाइ, ग्रुपमा बस्नु न।
हामी धेरै बधाई दिन चाहन्छौँ पल्लाबारी कौरा समूह भिमाद नगरपालिका 1लाई। यस्तै गरी यस प्रतियोगितामा यस्तै गरी सान्त्वना पुरस्कार प्रायोजन गर्नुहुने आशिष राणाज्यू कता हुनुहुन्छ स्टेजमा उपस्थित भइदिनु होला पुरस्कार वितरणको लागि। अब भने हामी यस प्रतियोगितामा चौथो स्थान हासिल
लखन थापा मेलमिलाप युवा क्लबका निवर्तमान अध्यक्ष आशिष राणा यस स्टेजमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
पक्कै पनि अब भने हामी चौथो पुरस्कार घोषणा गर्न गइरहेका छौँ। चौथो स्थान हासिल गर्न सफल हुनुहुने टिम हुनुहुन्छ कुल 1600 अङ्कमा 1356 अङ्क प्राप्त गर्दै चौथो हुन सफल हुनुहुने टिम रहेको छ नेपाल मगर सङ्घ चौथे कास्की। हामी यहाँहरूलाई धेरै धेरै बधाई सहित पुरस्कार ग्रहणको निम्ति स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। अब भने मात्र 3वटा नाम वाचन गर्न बाँकी रहेको छ। यहाँहरूको मुटु पक्कै पनि ढुकढुक भइरहेको होला। यो हार जित भन्दा पनि कहिलेकाहीँ तलमाथि पक्कै पनि हुन्छ। यसर्थ यहाँ सबैजनाले सम्पूर्ण टिमहरूले हामी सबै दर्शकहरूको मन जितिसक्नु भएको छ। तपाईँहरूले कदापि मन सानो नगर्नुहोला। हाम्रो लखन थापा मेलमिलाप युवा क्लबका पूर्व अध्यक्ष आशिष राणाज्यू कतै हाम्रो यो आवाजको दायराभित्र हुनुहुन्छ भने छिटोभन्दा छिटो स्टेजमा उपस्थित भइरहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ए दिए हुन्छ हौ पुरस्कार। ओ बहिनी, मेरो पावर ब्याङ्क खै? अनि मोबाइल?
र अब पनि हामी कतै पनि ढिला नगरिकन यस प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुहुने टिमको नाम वाचन गर्न गइरहेका छौँ। कुल 1600 अङ्कमा 1332 अङ्क प्राप्त गर्दै तृतीय हुन सफल हुनुहुन्छ दर्काङ कौरा समूह। हामी यहाँहरूलाई धेरै धेरै बधाई सहित पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। समय निकै नै ढल्किरहेको छ, यसर्थ पनि सम्पूर्ण विजेता साथीहरू छिटोभन्दा छिटो आफ्नो पुरस्कार ग्रहणको लागि स्टेजमा आइदिनु होला।
तृतीय हुने दर्तङ गौरा समूहको प्रतिनिधि स्टेजमा उपस्थित भइसक्नु भएको छ।
अब भने पालो रहेको छ दोस्रो स्थान हासिल गर्न सफल कुन समूह होला त? Any guesses?
गत साल पनि सँगसँगै टपवाला थियो, अहिले पनि थोरै अङ्कले तलमाथि छ, जो पनि हुन सक्छ यसपालि चाहिँ। ल भन्नुहोस्, गेस गर्नुहोस् त। गत साल चाहिँ रिसिङ विनर हुनुभएको थियो भने यसपालि फेरि पनि गेस गर्नुहोस् त, को भयो होला? को भयो होला भन्नुहोस् त, एकचोटि गेस गर्नुहोस् त। थोरै तलमाथि मात्रै छ अङ्कको।
1600 पूर्णाङ्कमा प्राप्त अङ्क 1412 ल्याएर दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। को होला त? रिसिङ भन्नेले हात उठाउनुहोस् त। ल ठिक छ, भिमाद भन्नेले हात उठाउनुहोस् त।
कसको कति धेरै मत रहेछ हेरौँ त। प्रथमको पूर्णाङ्कमा जम्मा प्राप्ताङ्क 1496 रहेको छ।
1412 र 1496।
79मा भिमाद विनर हुनुभएको थियो भने 80 81, माफ गर्नुहोला, 80मा भिमाद विनर हुनुभएको थियो भने 81 82मा रिसिङ विनर हुनुभएको थियो भने यसपालि को हुन सक्छ?
ह्याट्रिक मारे, ह्याट्रिक रिसिङले।
भिमादै हो त कि रिसिङ हो?
निष्पक्ष गर्ने भने त रिसिङकै छ नि सबै पक्ष, तर भिमादलाई दिने बेर छैन यसपालि सायद।
प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
भन्यो भन्यो।
गेस गर्नुहोस् त एकचोटि फेरि। कसैको पहिलो भेटमै माया बस्यो बसेन?
1600 पूर्णाङ्कमा प्राप्त अङ्क 1412 ल्याएर दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ।
प्रथम हुनुभएको छ
दोस्रो हुनुभएको छ।
रिसिङ, प्रथम स्थान हासिल गर्नुभएको छ भने द्वितीय भिमाद।
दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ नेपाल मगर सङ्घ भिमाद इकाइ नम्बर 2।
नेपाल मगर सङ्घ भिमाद 2 इकाइ 2 का सम्पूर्ण टोली आफ्नो द्वितीय पुरस्कार लिन यस स्टेजमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
छिटो बोलाम त छिटो। रिसिङलाई पनि बोलायो के।
भिमादको सम्पूर्ण टिम उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
30,000 फरक पर्यो।
फेरि पनि हार्दिक बधाई, द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको समूह नेपाल मगर सङ्घ भिमाद 6 इकाइ 2 बागटार समूहलाई।
के हो यस्तो मिम बजाउँछ नि यार।
एकचोटि सबैजनाले ताली पड्काएर साथ दिनु हुन अनुरोध गर्दछु। कोही त सबै सेलाको
भाइ एक बार धोका खा चुका हूँ हो कि यहाँ त।
र प्रथम स्थान हासिल गर्नुहुने समूह रिसिङ सांस्कृतिक समूह यस स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र फाइनलको दिन, भलिबल फिनालेको दिन 30 गते रिसिङ सांस्कृतिक समूहलाई एउटा रिक्वेस्ट राखे, आयोजकले त्यसको व्यवस्थापन गर्नेछ र फाइनलको दिन आई दर्शक माझमा
यो मोबाइल पहिला यता पुरस्कार लिउँ।
मनोरञ्जन प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। रिसिङ सांस्कृतिक समूह छिटोभन्दा छिटो यस स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र रिसिङ सांस्कृतिक समूहलाई फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु। लगातार तेस्रो पटक ह्याट्रिक हान्दै कान्छि बजार मेलामा विनर हुन सफल हुनुभएको छ र उहाँहरूलाई सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
ह्याट्रिक ह्याट्रिक
र
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम केशरी थापा। मेरो घर रिसिङ गाउँपालिका 6 पुरानो रिसिङ धरमपानी। हाम्रो समूहको नाम रहेको छ रिसिङ सांस्कृतिक समूह। हामी यस समूह बनाएको पनि कति एक वर्ष 5 वर्ष 6 वर्ष भयो। यस कान्छी बजारमा आएर 3 चोटि फर्स्ट हुन पाउँदा अत्यन्तै खुसी छौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ राख्दछु। हस्त धन्यवाद।
हेर्नुहोस् त, अगाडि अलि थोरै समय अगाडि चाहिँ हामी सबैलाई लाठी बनाएर झुक्क्याएको रहेछ, यस्तो राम्रो बोल्ने मान्छे होइन त?
के भयो? भयो क्या? हावा तालमा मिल्ला खाने, हावा तालमा मिल्ला।